विगतमा र अहिले बाथको उपचारको पद्धतिमा के फरक छ भन्ने पनि जिज्ञासा रहेको छ। विगतमा अन्य क्षेत्र जस्तै कुनै पनि यो वैज्ञानिक क्षेत्र जस्तै चिकित्सा शास्त्र पनि कम विकसित थियो। अहिले आएर बिस्तारै विकसित हुँदै गएको अवस्था छ। तसर्थ पहिला रोग चिन्न सक्ने खुबी कमी थियो, अहिले रोग चिन्न सक्ने हामीसँग खुबी ज्यादा छ। पहिला रोगमा चलाउन पाइने औषधिहरूको सङ्ख्या कम थियो, अहिले औषधिहरूको सङ्ख्या बढेको छ। र कतिपय अवस्थामा चाहिँ पहिला रोग नै होइन भनेकोलाई अहिले चाहिँ रोग हो भन्न सकिने अवस्था पनि पुगेको छ। र कतिपय अवस्थामा चाहिँ पुराना औषधिहरू चलाउँदाखेरि साइड इफेक्ट भएको हुनाले त्यसको डोजिङ प्याटर्न चाहिँ चेन्ज भएको छ। जस्तै इक्जाम्पललाई चाहिँ 1950sमा चाहिँ स्टेरोइडको चाहिँ आविष्कार भयो। स्टेरोइडको केही वर्ष चाहिँ एकदमै राम्रो असर देखियो, किन भन्दाखेरि त्यसले सुन्निन छोड्यो, मान्छेलाई दुख्न छोड्यो। तर केही वर्षपछि चाहिँ त्यसको साइड इफेक्टहरू देखिन थाल्यो, जस्तै हड्डी मक्किने, बाथहरू नरोकिने बाथहरू बढ्दै जाने र अन्य अङ्गहरूमा, अन्य तपाईँको तन्तुहरूमा पनि क्षति पुग्ने र नयाँ नयाँ रोगहरू देखिन थाले। त्यसपछि चाहिँ यो स्टेरोइडलाई चाहिँ यति साह्रो चलाउनु हुँदो रहेछ, यसरी धेरै वर्ष चलाउनु हुँदो रहेछ भन्ने चाहिँ ज्ञान भयो। र अहिले आएर हामीले त्यही गल्तीकोमा सिकेर हामीले चाहिँ स्टेरोइडलाई चाहिँ एकदमै मिनिमम डोजमा र मिनिमम टाइमको लागि मात्रै चलाउँछौँ। यसरी चाहिँ पुरानो पुस्ताबाट नयाँ पुस्ताले ज्ञान लिएको पनि छ। र अहिलेको अवस्थामा चाहिँ बाथ चाहिँ एकदमै सफल उपचार हुने विधामध्ये पर्दछ। बाथ उपचार हुँदैन, यसले चाहिँ आजीवन दुःख दिन्छ भन्ने खालको जुन एउटा सोचाइ छ त्यो चाहिँ राख्नु जरुरी छैन। तर समयमै बाथको सही उपचार, सही डायग्नोसिस, सही उपचार हुनु पर्यो र रेगुलर फलोअपमा चाहिँ यसको नतिजाहरू हेरेर त्यही अनुसारको चाहिँ यसमा गर्नुपर्ने जति पनि चेन्जेसहरू हुन्छ त्यो गर्नुपर्ने देखिन्छ।